हेलो गाइस, नमस्ते। तपाईलाई मेरो ब्लगमा फेरि पनि स्वागत गर्दैछु। तपाईहरु सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै नै छु। अनि यहाँनिर चाहिँ अहिले चाहिँ हामी चाहिँ यहाँ यसरी यहाँ घरको माथि यो फुलहरूलाई हो हाइड्रेन्जियाहरू पुरा झारहरू आइरहेको थियो। अनि त्यो मल गाईको मलमा छिटो झार पलाउँछ है, अनि त्यसै कारण हामी चाहिँ उखाल्दै थियो, गोड्दै थियो। अनि म चाहिँ यहाँनिर पनि यो के भन्छ तपाईँलाई देखाइदिन्छु ल। यहाँ भएको पनि मेरो यो आइबी सफा गर्दै थिएँ नि त हो। अनि मलाई एउटा भ्लग गर्नु मन लाग्यो, तपाईँहरू माझमा राख्नु मन लाग्यो। यस्तै हुन्छ अब, कहिलेकाहीँ तल हटोसमा हो, कहिलेकाहीँ तल सफाहरू गर्नु, गोडगाड गर्नु, त्यही त हुन्छ है काम। अनि हामी पनि यहाँनिर यसरी सफा गर्दै थियो। यहाँनिर चाहिँ आमा र अनि हुनुहुन्छ। अनि हो कामली, यहाँ चाहिँ आमा ऊ के भन्छ, हामी चाहिँ यहाँनिर एकदम थाकेर एकछिन घाममा थाकेर बिसाइरहेछ है। अनि आमाहरू चाहिँ चिप्स खानुहुँदैछ, म चाहिँ यहाँनिर निकाल्दैछु। अनिहरू पनि त्यही झार नै गोड्दै थियो है। गाइस हेर्नुहोस् न, तपाईँहरूले जति पनि आइबीहरू लानुहुन्छ नि, तपाईँहरूकोमा भएको आइबीहरूलाई पनि तपाईँहरूले यसरी ठाउँ छ भने, यसरी जग्गा छ भने भुइँतिरै रोप्नु भयो भने चाहिँ राम्रो हुन्छ। यो आइबी चाहिँ तपाईँको ह्याङ्गिङमा हुन्छ, त्यसै कारणले गर्दा यसरी नालीहरू बनाएर तपाईँले ह्याङ्गिङमा लाउनु भयो भने चाहिँ राम्रो हुन्छ। अब यो चाहिँ मेरो यहीँनिर नै पानी हाल्यो भने चाहिँ यो कुहुन्छ नि त हो, यहीँनिर यो किन यो माटो छ, त्यसै कारणले गर्दा यसलाई चाहिँ हामीले यहीँनिरै झारिदिएको। यस्तो झारहरू उखाल्नुपर्छ, मजा आउँछ सफा गर्दै शीतलमा हो। दिउँसो त हटहाउसमा पुरा गरम हुन्छ, तल हटहाउस त पुरा बाफले यतिखेर तातिरहेको हुन्छ कि। त्यहाँ चाहिँ अन्त बेलुका र बिहान मात्रै हो शीतलमा काम गर्नु सक्छ। आज चाहिँ हामीले यहाँनिर बाहिरहरू गोडगाड गर्दै यो मेरो आइबीहरू पनि अलिक सफा गर्दै थियो। अनि सबै यहाँको झारहरू त्यसरी हामी निकाल्दैछौँ नि त हो। म तपाईँलाई मेरो यहाँनिर हाइड्रेन्जिया पनि देखाइदिन्छु ल। हाइड्रेन्जिया पनि राम्रो भइरहेको छ कलरहरू गाइस। तपाईँहरूले लानु भएको आइबीहरूलाई पनि तपाईँले जग्गा छ भने चाहिँ भुइँतिर लगाउनु भयो भने चाहिँ अब यसरी ह्याङ्गिङमा राम्रो देख्छ हो। यो मेरो यस आउँदैछ पुरा, देख्नुभयो। यसमा चाहिँ 5वटा कलर लगाएको छ हामीले हो। यो यसमा चाहिँ यहाँ चाहिँ 5वटा कलर छ। ए अब यहाँनिर मजाले गोडेर मलहरू लगाएर चाहिँ पानी हाल्ने बेला भइरहेको छ नि त मेरो पनि हो। त्यसै कारणले गर्दा यहाँ एउटा चिज देखाउनु मन लाग्यो। यो हेर्नुहोस् त, यी मलाई नि उता उसबाट ल्याइ पठाइदिनु भएको यो के भन्छ मङ्पू। आमा यो ग्रेप्स कहाँबाट ल्याएको हो? गान्तोकबाट। मलाई एकदमै दिदीले, एकजना दिदीले मलाई पठाइदिनु भएको है। तपाईँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँनिर यति अग्लो भएको छ, तपाईँले सानोबडे पटमा दिनुभएको थियो है। यहाँ हेर्नुहोस् त, यसलाई त हामीले भुइँमा मलहरू लगाएर रोपेर कति अग्लो भइरहेको छ, झन्डै यो यसको लेभल सँगसँगै आइपुगिसकेको छ हो गाइस। अनि म तपाईँहरूलाई यहाँ मेरो हाइड्रेन्जियामै देखाइदिन्छु ल। हेर्नुहोस् ल, म तपाईँहरूलाई यहाँनिर नि गाइस, म तपाईँहरूलाई एउटा कुरा पनि देखाउनु मन लाग्यो, तर त्यो अलिक म अर्को उसमा देखाउँछु ल। यहाँ हेर्नु न, हाइड्रेन्जिया हामीले सबै सफा गरेको, यी देख्नुभयो कस्तो दामी छ है। लो हाइड्रेन्जिया तपाईँहरूलाई चाहियो भनेदेखि चाहिँ तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ ल। हाइड्रेन्जियाको पनि पुरा छ कलर, एकदमै बेसी छ, पर्पलमा छ, व्हाइटमा छ हो। एउटा यो कलर भयो है। हाइड्रेन्जिया मन पर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् ल। ए पुरा हाइब्रिड चाहिँ यसरी अग्लो जान्दैन नि त, मजाले फुल्छ हो। ए सबै सफाहरू गरेर यसरी अब भरे चाहिँ हामीहरू अहिले त पानी तातिरहेको हुन्छ कि, अहिले चाहिँ पानी हाल्नु मिल्दैन नि त हो। यो चाहिँ अब बेलुका चाहिँ हामी यसलाई पानी दिन्छौँ। अनि यहाँ पनि कोपिलै लाग्दैछ हो। अनि यहाँनिर पनि सबै नै यस प्रकारले भइरहेको छ, फुल्नलाई रेडी भइरहेको छ। ए हेर्नुहोस् न गाइस, मैले के भन्छु भनेको थिएँ नि, यहाँ हेर्नु न, मेरो छोरीले चाहिँ यस्तो साह्रो ढुङ्गा थुपार्छ हौ। यहाँ हेर्नुहोस् न, ए उसले यो कहाँबाट चाहिँ बोकेर ल्यायो होला अब यत्रो यत्रो ढुङ्गा, यी पुरा ढुङ्गा। अनि यो पनि अस्ति उसले टेबलमा राखिरहेको थियो यी, यसरी ढुङ्गा थुपार्छ हौ। यहाँ हेर्नु सक्नुहुन्छ है, यहाँ हेर्नु सक्नुहुन्छ है, ढुङ्गा हेर्नुहोस् न, यहाँ हेर्नु न, ढुङ्गा थुपारेको मात्रै। यो ढुङ्गा चाहिँ यत्रो ठुल्ठुलो, अब हेर्नु न, एक हातले पनि उचाल्नु सकेको छैन होइन। यत्रो यत्रो ढुङ्गा चाहिँ नि उसले चाहिँ नि यहाँ टेबलमा पो राखिरहेको रहेछ, खेल्दाखेरि हो कि के गर्दा हो कि यहाँ टेबलमा पो राखिदिइरहेको रहेछ हो। यसरी ढुङ्गा थुपार्छ हौ। ए देख्नुभयो, मेरो छोरीले चाहिँ खालि यी ढुङ्गा बोकेर आउँछ हो। स्कुलबाट पनि आज मैले ज्याकेटमा उसको स्कुलको कोटमा ढुङ्गै भेटेको थिएँ हो। सानसानो झोलाहरूमा पनि ढुङ्गै बोकिरहेको हुन्छ। यहाँ हेर्नुहोस् न, मेरो छोरीले सबै ढुङ्गा, यत्रो ठुल्ठुलो चिप्लो ढुङ्गाहरू कहाँबाट भेटेको उसले कि सबै बोकेर ल्याउँछ घरमै नै। ढुङ्गा चाहिँ साह्रो थुपार्छ हौ। अनि मैले यहाँ के भन्दै थिएँ, हाइड्रेन्जिया भन्दै थिएँ है। हेर्नुहोस् न हाइड्रेन्जिया, हेर्नुहोस् ल, ए मजाले कोपिला लागिरहेको छ। यहाँ माथिको चाहिँ मैले तपाईँलाई देखाएको थिइनँ नि त है। यहाँ हेर्नुहोस् न, ए देख्नुभयो, ए तपाईँहरूले पनि मन परेको छ भनेदेखि चाहिँ लानु सक्नुहुन्छ है। हामी त अब यसै हो काम, पानी हाल्नु कम त बेसी छैन हो, तपाईँहरूलाई थाहै छ। आमा यो फुलको पनि सिड बस्दो रहेछ हौ। यी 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 ऊ पुरा उड्दैछ ऊ।
आप्पै ल म रोप्छु।
यी सिड, यो के हो? यो एउटा फुल छ नि, पिङ्क फुल छ नि, सिड हेर्नुहोस् न गाइस।
पिङ्क फुल्छ नि।
यी यहाँको पनि झरिसकेछ। यी
म टिप्छु, म टिप्छु।
हुन्छ, यी यो पनि राखौँ त। दाना हेर्नु न, यस्तो चामलको जस्तो दाना हुँदो रहेछ हौ। अनि फुटिँदो रहेछ नि त है, पट्टै फुटेछ। यहाँ पनि छ नै, मजाले हेर्नु न यहाँ।
च्याप्टो छ।
देख्नुभयो गाइस, यहाँ हेर्नुहोस् ल, मैले देखाइदिन्छु ल। यी यो फुलको पनि सिड बस्दो रहेछ यसरी, तपाईँहरूले चिन्नुभयो होला यसको पत्ता देखेर है। यहाँ मेरो हाइड्रेन्जिया फुल्दैछ है। यो माथिकोहरू चाहिँ सबै बगनबेली हो कि, बगनबेली पनि कलर छ ए अरेन्जमा छ हो, अरेन्जमा छ। यो कुन चाहिँ कलर भन्नु, पिच कलरमा छ। अनि एउटा यो कलर पनि छ, अनि येल्लो पनि छ, रानी पिङ्क पनि छ।
हुँदैन खै उम्रिँदैन। च्याप्टो रहेछ।
राखेँ एउटा यो पनि छ, डल्लो डल्लो खालके, कति दामी फुलिरहेको छ हेर्नुहोस् न। यो टाइम चाहिँ सबै फुलहरू फुल्छ नि त है गाइस। अनि मेरो यहाँनिर पनि हामीले यी झारहरू गोड्दै थियो, यहाँ पनि छ हेर्नुहोस् न गाइस, हाइड्रेन्जिया। आमामा हाइब्रिड भएकोले गर्दा चाहिँ यति बेसी दामी हुन्छ कि। यहाँ हेर्नुहोस् न, तलतिर पनि फुलिरहेको छ, म तपाईँलाई देखाइदिन्छु ल। ए कोपिला मात्रै हेर्नुहोस् न, बाफ्रे। ए देख्नुभयो ल है। अब जेरेनियम पनि अलिकति स्टक धेरै नै सकेको छ है। अनि अब मदर प्लान्टहरू राख्न इच्छा गर्नेहरूले चाहिँ ल्याइमाग्छ नि त हो, त्यसै कारणले गर्दा अब मदर प्लान्टलाई चाहिँ लिएर जान्छ। अब जेरेनियमको बादमा चाहिँ मेरोबाट चाहिँ हाइड्रेन्जिया हुन्छ। हाइड्रेन्जिया अहिले कलर आउनु रेडी हुँदैछ, देख्नुभयो। यसरी झारहरू उखाल्दै थियौँ आज चाहिँ हामीहरू। कहिले काहीँ हट हाउसमा हुन्छ है, कहिले माथि छतमा हुन्छ। छतको त तर प्रायः हामीले यता ओसारिरहेछ। उनीहरू चाहिँ कलर आयो भने चाहिँ कस्तो दामी हुन्छ होला हेर्नुहोस् न। तपाईँहरूलाई मनपर्छ भनेदेखि तपाईँहरूले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् ल। हेर्नुहोस् न सबै हाइब्रिड हो हाइड्रेन्जिया। टिङरिङ टिङरिङ अग्लो चाहिँ जान्दैन यिनीहरू चाहिँ, अलिकति होचो होचोमै फुल्छ, पोथ्रेमै नै हो। हेर्नुहोस् न कति मजाले आउँदैछ सानो बोटमा पनि सबै आउँदैछ, देख्नुभयो। हेर्नुहोस् न, ल तलको पनि देखाइदिन्छु, भिडियो हेर्दै गर्नु ल गाइस। हेर्नुहोस् ल, मैले माथि त्यो गोडिसकेँ कि, यहाँ तलको पनि अलिकति देखाइदिनु पऱ्यो हाइड्रेन्जियाहरू। तपाईँहरूलाई देखाइदिनु मन लाग्यो। हेर्नुहोस् ल, हाइड्रेन्जिया अब चाहिँ यो आउँदैछ नि त हो जेरेनियमको बादमा चाहिँ, त्यसै कारणले गर्दा चाहिँ यसलाई चाहिँ हामीले घाममा निकालेको छ बाहिर। तपाईँहरूकोमा भएकोलाई पनि निकालिदिनुहोस्। अब यो त यसलाई त पानी, आकाशको पानीले भिज्दा पनि केही पनि हुँदैन कि। ए सबै स्टार्टिङ भइरहेको छ अब फुल्नुलाई चाहिँ। देख्नुभयो अम्बो कोपिला मात्रै हेरिदिनुहोस् न। हेर्नुहोस् है कोपिला देख्नुभयो, यति बेसी आइरहेको छ। तपाईँहरूले पनि तपाईँहरूकोमा भएकोलाई पनि यसरी नै बाहिर राखिदिँदा हुन्छ। हाइब्रिडै हाइड्रेन्जिया चाहिँ यो चाहिँ हाइब्रिड हो। हेर्नुहोस् ल, म एउटा उचालेर पनि देखाइदिन्छु ल। यत्रो हुन्छ। ए देख्नुभयो, ए हेर्नुहोस् न कोपिला मात्रै यत्रो हुन्छ, बेसी अग्लो हाइट जाँदैन यसको चाहिँ। गाइस अब चाहिँ हामीहरू यिनीहरूलाई पानी पनि दिनु आँटेको छ हो। अनि यहाँ भएको चाहिँ मलाई देखाइदिनु मन लाग्यो, प्लस तल पनि छ, तलको म तपाईँलाई अलिकति देखाइदिनेछु ल। हेर्नुहोस् न, हामी चाहिँ अब पानी पनि हाल्न आँटेको छौँ। ए अम्बो कोपिला हेर्नुहोस् न गाइस, कति दामी आउँदो रहेछ नि त, भारी मात्रामा फुल्ने रहेछ अब। ए देख्नुभयो, यहाँ चाहिँ यिनीहरू चाहिँ मेरो लोकल हो, तलको पनि देखाइदिन्छु ल। गाइस हेर्नुहोस् है, अहिले घडी चाहिँ हामीले त्यहाँ माथिको पनि हो, अन्त यहाँ माथि सबै हालिसक्यो पानीहरू चाहिँ हो, यहाँ पनि लगाइसक्यो। अनि अब चाहिँ म तलको हट हाउसमा जाँदैछु पानी हाल्नु, अनि हाइड्रेन्जिया तलको पनि तपाईँहरूलाई देखाइदिन्छु ल। यो भिडियो हेर्दै गर्नुहोस्। गाइस यहाँ चाहिँ म आइसकेँ हो, यहाँनिर पनि छ हाइड्रेन्जिया, हेर्नुहोस् न कलर राम्रो राम्रो फुटिँदै रहेछ हौ। ए देख्नुभयो, यहाँनिर पनि सबै हाइड्रेन्जियाको कलर हो, तपाईँले हेर्नु सक्नुहुन्छ। ए अझै अरू कलर पनि छ कि, त्यो पर्पलहरू चाहिँ नि अलिक फुटेको छैन ल। यहाँ भएको मलाई देखाइदिनु मन लाग्यो हो। यहाँ हेर्नुहोस् न, यहाँनिर पनि छ हो, अनि यो साइडमा पनि रहेछ हेर्नुहोस् ल। झार गोड्दै आज सबै सफा गरिदिएको कि, देख्नुभयो। तपाईँहरूले पनि मदर प्लान्टहरू लान इच्छा हुनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट गर्नुहोस् न। युट्युबको डिस्क्रिप्सनमा मेरो र आमाको नम्बर छ कि, हामी दुईजनामा जसलाई गर्दाखेरि पनि हुन्छ ल। तपाईँको कतिजनाको मैले रिप्लाईहरू गर्नु पाएन होला, तपाईँहरूलाई एकदमै माफी माग्न चाहन्छु है। तपाईँहरूको मन दुखाएको छु भने कतिलाई त अब रिप्लाई कति पर्खाएँ होला है, त्यसलाई चाहिँ एकदमै, त्यसको लागि चाहिँ म एकदमै क्षमा चाहन्छु। ए हेर्नुहोस् न हाइड्रेन्जिया, देख्नुभयो कलर। अम्बो ल है गाइस, तपाईँहरूले पनि मन पऱ्यो भने चाहिँ लाइक चाहिँ गरिदिनुहोस् है ल। ए सबै हाइड्रेन्जिया नै हो सबै। आज सबै गोडगाड गरेर चाहिँ अब पानी दिँदैछु यसमा सबैमा हो। पानी पर्ला जस्तो पनि भइरहेको छ, पानी त दिनु पर्यो। यहाँ चाहिँ मेरो चाइनिज जेरेनियमहरू हो। ए सबै हाइड्रेन्जिया। ए तपाईँहरूलाई जबसम्म म डल्लै फुलको कोपिला छिप्पिँदैन तबसम्म तपाईँलाई भिडियोमा जानकारी दिन्छु ल। सबै नै भिडियो हेर्दै गर्नु होला। आज चाहिँ हामीले यहाँ गर्नु थियो है, हाइड्रेन्जियाको माथि भएकोहरू सबै झारहरू पुरा पलाइरहेको थियो र हामीले कोरिसक्यो। अनि अब चाहिँ माथिको पनि पानी हालिसक्यो। अब यहाँ हट हाउसभित्रकोमा फुलमा जेरेनियममा पानी हाल्नु छ हो। यहाँ बाहिरतिर पनि पानी दिनै छ गाइस, भिडियोमा बनिरहनुहोस् है। गाइस अहिले घडी चाहिँ हामीले यहाँनिर मेरो हट हाउसमा भएको है शीतल भएर चाहिँ हामीले यहाँ पानीहरू पनि हालिसक्यो। तपाईँले हेर्नु सक्नुहुन्छ, यी देख्नुभयो हो, पानी पनि हालिसक्यो। अब चाहिँ प्रायः प्रायः सबै लगाइसक्यो। अनि यहाँनिर मैले चाहिँ यहाँनिर पानी पनि हालिसक्यो। अनि मेरो भिडियो चाहिँ आजको यति थियो। तपाईँलाई यो छोटो मिठो भिडियो कस्तो लाग्छ तपाईँले लाइक गरिदिनुहोस् है, कमेन्ट पनि गरिदिनुहोस् अनि सब्सक्राइब, जो जो नयाँ हेर्नुहुँदैछ तपाईँले सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस् भन्दै मेरो भिडियोलाई चाहिँ म यहीँनिर राख्छु। See you next vlog, bye bye. अनि यो बाई भनिदिनुहोस् न।
बाई।